पिता, पुत्र र पवित्र आत्मालाई महिमा भएको होस्। र आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्छु। र तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आजको विषय हो पाँच इन्द्रियले परमेश्वरलाई कसरी आराधना गर्ने। र म एउटा खण्ड तपाईहरूको बीचमा पढ्न चाहन्छु। रोमी 12:1 पदले हामीलाई यसरी भन्दछ, तिमीहरूले आफ्ना शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई मन पर्ने बलिदानको रूपमा चढाऊ, यही तिमीहरूको आत्मिक आराधना हो। परमेश्वरको वचनले भन्दछ, साँच्ची नै परमेश्वरलाई आराधना गर्ने कुरा, परमेश्वरसँग प्रार्थना गर्ने कुरा, हाम्रो आत्मा र सत्यतामा उहाँको आराधना गर्ने कुरा हामीलाई सन्त यूहन्नाले हामीलाई बताउनुहुन्छ। त्यसरी नै जब यो खण्ड हामी हेर्छौँ भने हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूले वा हाम्रो पाँच इन्द्रियहरूले पनि परमेश्वरलाई कसरी आराधना गर्ने भन्ने कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। सबैभन्दा पहिलो कुरा आँखा, पवित्र कुराहरूलाई हेर्ने, पवित्रतालाई हेर्ने कुरा। यहाँ भजन लेखकले भन्दछ, भजन सङ्ग्रह 27:4 पदमा, म परमप्रभुको सुन्दरतालाई हेर्न चाहन्छु, परमप्रभुको सुन्दरतालाई म हेरिराख्न चाहन्छु। परमेश्वरको चङ्गाईलाई, परमेश्वरको आशिषलाई हेर्ने कुरा आज तपाईँ र मेरो शरीरमा यो आँखा परमेश्वरले हामीलाई दिनुभयो। आज धेरै पटक हामी यो हाम्रो शरीरमा भएको आँखाले संसारको कुरालाई हेर्नको लागि हामी प्रयोग गरिराखेका हुन्छौँ। तर यहाँ परमेश्वरको महान दास भजन सङ्ग्रह लेखकले भन्दछ, परम प्रभुको सुन्दरतालाई, परम प्रभुको आशिषलाई म हेरिराख्न चाहन्छु। आज तपाईँ र म हामी कुन कुरालाई हेरिरहेका छौँ? धेरै पटक हामी घन्टौँसम्म मोबाइल हेरिरहेका हुन्छौँ, संसारको रमझमको कुरालाई हामी हेरिराखेका हुन्छौँ, तर परमेश्वरको सुन्दरतालाई, परमेश्वरको आशिषलाई, परमेश्वरको कार्यहरूलाई हामी हेर्न सकिराखेका हुँदैनौँ। तर साँच्ची नै हामी परमेश्वरको आराधना गर्न चाहन्छौँ भनेदेखि यो भजन लेखकले भने जस्तै परमेश्वरको सुन्दरतालाई, परमेश्वरको आशिषलाई, परमेश्वरको चङ्गाईलाई, परमेश्वरको अद्भुत कामहरूलाई हेर्ने कुरा कति महत्त्वपूर्ण कुरा छ। आज परमेश्वरले तपाईँ र मलाई यो आँखा दिनुभयो। के आज हामी साँच्ची नै परमेश्वरको कार्यलाई हामी हेरिरहेका छौँ? परमेश्वरले गर्नुभएको अचम्म अचम्मको कामहरूलाई देखेर साँच्ची नै हामी आत्मा र सत्यतामा हामीले परमेश्वरको आराधना गरिरहेका छौँ? यो महत्त्वपूर्ण कुरा छ। पवित्र चर्चको आराधनामा कतिचोटि आइकन, क्रोस, मैनबत्ती, वेदी, यी कुराले हामीलाई परमेश्वरतर्फ केन्द्रित गराउँछ। एकजना प्रभुको महान दास एकदमै वृद्ध हुनुहुन्थ्यो। उहाँ आइकनको अगाडि, प्रभु येशू ख्रिस्टको आइकन, माता मरियमको आइकनको अगाडि गएर घन्टौँसम्म प्रार्थना गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। सधैँ एउटा बालकले उहाँले यसरी गरेको प्रार्थना, आराधना हेरिराख्नु भएको थियो र सुनिराख्नु भएको थियो। र यो वृद्ध मान्छेलाई त्यो बालकले प्रश्न गर्नुहुन्छ, फादर, तपाईँ हरेक दिन यीशु ख्रिस्टको आइकनको अगाडि गएर प्रार्थना गर्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, के तपाईँसँग यो आइकन बोल्दछ? यो प्रश्नको उत्तर दिँदै त्यो वृद्ध पुजारीले मुस्कुराउँदै उत्तर दिनुभयो, हो, आइकन कहिले पनि मसँग बोल्न सक्दैन, तर जब म त्यो आइकनको अगाडि जान्छु र प्रार्थना गर्छु र म उसलाई मजाले मेरो आँखाले हेर्छु, जब त्यो चर्चको ढोकाबाट भित्र पस्नुभन्दा अगाडि त्यो मेरो आँखाले धेरै कुराहरू देखेका हुन्थे, ती सबै कुराहरू म बिर्सन्छु। र जब म एक टक्क लगाएर जब आइकनलाई हेर्छु, प्रार्थना गर्न थाल्छु, सबै कुरा म भुल्छु। जब म सबै कुरा भुल्छु, म एकाग्र हुन्छु, परमेश्वरको आवाज म सुन्न थाल्छु। परमेश्वर मसँग बोल्नुहुन्छ, मसँग बात मार्नुहुन्छ, मेरो प्रार्थनाको उत्तरहरू उहाँले दिन सुरु गर्नुहुन्छ। म मात्र बोल्दिनँ। जब परमेश्वर मसँग बोल्नुहुन्छ, म खुसी हुन्छु, म हाँस्छु। अनि कतिचोटि परमेश्वरले मलाई ती अतीतको कुराहरूलाई देखाउनुहुन्छ, त्यतिखेर म रुन्छु। जब म पश्चाताप गर्छु अनि परमेश्वरको उपस्थितिमा जान्छु। अनि साँच्ची नै जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, पवित्र चर्चमा भएको आइकनहरूलाई हामी हेर्छौँ, परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू हामीले विचार गर्न थाल्दछौँ। र ती सन्तहरू, ती प्रेरितहरू यीशु प्रभुको बाटोमा इमान्दार भएर हिँड्नु भएको कुरालाई हामी महसुस गर्छौँ। त्यसकारण आज तपाईँ र म के कुराहरू हेरिरहेका छौँ, कसरी हामीले परमेश्वरको आराधना गरिरहेका छौँ? दोस्रो कुरा, कान, हाम्रो कान परमेश्वरको वचन सुन्न र सत्य कुराहरू मात्रै सुन्न। आज संसारमा यति धेरै गलत कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, तर परमेश्वरको वचनले हामीलाई भन्दछ, रोमी 10:17 पद, विश्वास सुनाइबाट आउँछ। विश्वासको कुरा, सत्यताको कुरा, असल कुरा छन् विश्वासबाट, त्यो सुनाइबाट आउने भएको कारणले गर्दाखेरि आज संसारले हजारौँ आवाजहरू सुनाउँछन्, तर उद्धार दिने आवाज एउटै मात्र छ, जो ख्रिस्ट बालक येशू ख्रिस्ट हुनुहुन्छ। जब तपाईँले सामुएल अगमवक्ता वा सामुएल पुजारी, जब ऊ एकदमै बालक थियो, ऊ परमेश्वरसँग बोलिराख्नु भएको थियो। सुरुमा उसले परमेश्वरको आवाजलाई छुटाउन सकेन, परमेश्वरलाई उसले चिन्न सकेन र आफ्नो पुजारी एली कहाँ गएको छ। तर अन्तमा यहाँ के भएको छ, उसले अब यो आवाज मेरो पुजारीको, मेरो अगुवाको, मेरो आत्मिक पिताको होइन रहेछ, तर मसँग त परमेश्वर नै बोलिराख्नु भएको रहेछ भन्ने कुरा जब उसले थाहा पायो र बालक सामुएलले भन्नुहुन्छ, बोल्नुहोस् प्रभु, तपाईँको दास सुन्दैछ। तपाईँ बोल्नुहोस् प्रभु, म तपाईँको आवाज सुनिरहेको छु। पहिलो सामुएल 3:10 पदले यही कुरा भन्छ। आज तपाईँ र मेरो कानले के कुराहरू सुनिरहेको छ? संसारको कुरा, झुट, अफवाह, विभिन्न हो हल्लाको कुरा कि परमेश्वरको आवाज? जब हामी परमेश्वरको आवाज सुनेर हामी इमान्दार भएर परमेश्वरको वेदीतर्फ, परमेश्वरको सिंहासनतर्फ हामी अगाडि बढ्छौँ, हामी साँच्ची नै हाम्रो परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। त्यसकारण आज तपाईँ र म परमेश्वरको आवाज सुन्ने, ती बालक सामुएल जस्तै परमेश्वरको आवाज सुन्ने मानिसहरू हुनको लागि यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ कि साँच्ची नै तपाईँ र मेरो आँखा, तपाईँ र मेरो कानले आज परमेश्वरको आराधनाको लागि, भक्तिको जीवन जिउनको लागि अनि साँच्ची नै आत्मा र सत्यतामा उहाँको आराधना गर्नको लागि हामीले प्रयोग गरिरहेको छौँ। यो महत्त्वपूर्ण कुरा छ। तेस्रो कुरा जिब्रो, परमेश्वरको महिमा बोल्ने। हामीले बोलेको प्रत्येक शब्द आशिष वा मानिसहरूलाई चोट पुर्याउन हामी बोलिरहेका हुन्छौँ। हाम्रो बोलीमा धेरै कुराहरू छन्। जब हामी सही कुरा, सकारात्मक कुरा, आशिषको कुरा बोल्छौँ, मानिसहरूको जीवनमा साँच्ची नै आशिष पुग्दछ। तर धेरै पटक तपाईँ र मेरो बोलीचाली, तपाईँ र मेरो व्यवहारबाट मानिसहरूको जीवनमा त्यो चोट, त्यो घाउ हामीले पारिराखेका हुन्छौँ। तर परमेश्वर हामीलाई भन्नुहुन्छ, तपाईँ र मेरो बोलीद्वारा मानिसहरूले आशिष पाउनुपर्छ। अगमवक्ता यशैयाको जीवनबाट मानिसहरूले आशिष पाए। अगमवक्ता यशैयाको ओठलाई शुद्ध पारेको कुरा हामीले पाउन सक्छौँ। त्यति मात्र होइन, आज हाम्रो जिब्रो पवित्र प्रभुभोजको स्वादलाई लिने कुरा। जब तपाईँको आमाले, याद गर्नुहोस्, अथवा तपाईँको श्रीमतीले एकदमै मिठो खाना पकाएको छ, तपाईँको आँखाले देख्यो, अनि तपाईँ त्यसलाई अब के गर्न चाहनुहुन्छ? त्यो स्वाद लिन चाहनुहुन्छ। यदि तपाईँको आँखाले देखेर त्यसलाई तपाईँले खानु भएन भने त्यसको स्वाद कस्तो छ थाहा हुँदैन। त्यस्तै आज त्यो जिब्रोले स्वाद लिने कुरा। भजन सङ्ग्रह लेखकले यहाँ पनि भन्दछ, मलाई चाखेर हेर। भजन सङ्ग्रह 34:8 पद। परमेश्वर कति मिठो हुनुहुन्छ, परमेश्वर कति असल हुनुहुन्छ, मलाई चाखेर हेर। म यदि मिठो छु भने तिमीले मलाई सधैँभरि लिन सक्छौ। परमेश्वरको वचन कति मिठो छ। जब तपाईँ र म पवित्र धर्मशास्त्र बाइबल पढ्दछौँ, त्यहाँबाट तपाईँ र मैले आशिष पाउँछौँ। त्यसकारण परमेश्वरको वचनलाई हामीले पढ्ने कुरा, त्यसको टेस्टलाई हामीले लिने कुरा कति महत्त्वपूर्ण कुरा छ। आज यी कुराले हामीले साँच्ची नै परमेश्वरको के आराधना गरिरहेका छौँ, परमेश्वरलाई महिमा पुग्ने काम हामीले गरिरहेका छौँ कि छैन? नाक पवित्रताको सुगन्ध। आराधनामा धूप केवल सुगन्ध होइन, यो हाम्रो प्रार्थना स्वर्गतर्फ उठिरहेको एउटा चिन्ह हो, प्रतीक हो। भजन सङ्ग्रह 141:2 पदले भन्छ, मेरो प्रार्थना धूप झैँ तपाईँको सामु उठोस्, तपाईँको सामु पुगोस्। कति मिठो कुरा छ। मरियमले बहुमूल्य सुगन्धित तेल अर्पण गरेको कुरा हामी पाउँदछौँ। सुसमाचार यूहन्ना 12:3 पद, मर्कुस 14:3-9 पद, यीशु ख्रीष्टको शिरदेखि पाउसम्म त्यो सुगन्धित तेल, त्यो सुगन्धित धूप परमेश्वरमा अर्पण गरेको कुरा हामी पाउँदछौँ। जब यो सुगन्धित तेल अर्पण गरियो, त्यो घर सुगन्धले भरियो भन्दछ है, सुगन्धले भरियो। आज तपाईँ र मेरो जीवन, मानिसहरूको जीवनमा आशिष पुगिरहेको छ कि छैन? तपाईँ र म आफै पनि एक प्रकारको धूपहरू हौँ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको त्यो सुवासना छर्ने काम, सुवासना पुर्याउने काम तपाईँ र मैले गर्नुपर्छ। एकदम छिटो छिटो गइराखेको छु। अन्तिममा पाँचौँ कुरा, हात र खुट्टा, प्रेममा हिँड्ने कुरा। प्रभु येशू ख्रीष्ट स्वयं आफ्नो चेलाहरूको खुट्टा पक्रनु भयो, आफ्नो चेलाहरूको खुट्टाहरू धुनुभयो। हामीले मत्ती 2:11 पदमा हामी हेर्छौँ भने ज्ञानी मानिसहरूले बालक यीशुको सामु घोप्टो परे र प्रभु येशू ख्रीष्टले आफ्नो चेला थोमालाई आफ्नो त्यो कोखामा भाला हानेको त्यो घाउको डोपहरू छुनु दिनुभयो। आज हामीले स्पर्श गर्ने कुरा कति महत्त्वपूर्ण कुरा छ। उदाहरणको लागि तपाईँ एउटा राजालाई भेट्न जानुहुन्छ, आफ्नो आँखाले आदरको साथमा हेर्नुहुन्छ, कानले उहाँको आवाजलाई सुन्नुहुन्छ, ध्यान दिएर उहाँ के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ तपाईँले ध्यान दिएर सुन्नुहुन्छ। आफ्नो हातले उहाँलाई अभिवादन गर्नुहुन्छ, शिर झुकाउनुहुन्छ, शरीरको भागले तपाईँले के गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सम्मान देखाउनुहुन्छ। अनि सम्पूर्ण व्यवहारले नै तपाईँ के गर्नुहुन्छ, आफ्नो आदर प्रकट गर्नुहुन्छ। त्यसरी नै आज संसारको एउटा एकदमै उच्च ओहदामा भएको मानिसलाई त हामीले यति धेरै गर्छौँ भनेदेखि आज स्वर्ग र पृथ्वीलाई नै सृष्टि गर्नुहुने, मानव जातिलाई बनाउनुहुने परमेश्वरको आराधना आज हामीले कसरी गर्छौँ? यो एकदमै महत्त्वपूर्ण कुरा छ। सानो बालकले आफ्नो आमालाई के गर्छ, मजाले हेरेर त्यो माया प्रेमलाई प्रकट गर्छ, आमाको आवाजलाई सुन्छ, आमालाई उसले अँगालो हाल्छ।
चुम्बन गर्छ। प्रेमको शब्दले मात्र होइन, सम्पूर्ण व्यक्तित्वले व्यक्त गर्छ। त्यसरी नै परमेश्वर प्रतिको प्रेम पनि सम्पूर्ण शरीर र आत्माद्वारा व्यक्त हामीले गर्नुपर्छ। त्यसै कारण परमेश्वरको वचनले हामीलाई भन्दछ, मर्कुस 12:30 पदले, तैँले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु। कति मिठो कुरा छ। हामी धेरै पटक आत्माको कुरा गर्छौँ, राम्रो कुरा छ, कति आत्मिकी कुरा सुनिन्छ, तर जब यो खण्डमा तपाईँ आइपुग्नुहुन्छ नि, सारा हृदयले, सारा आत्माले मात्रै भन्दैन, सारा प्राणले, सारा शक्तिले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर, आदर गर। तपाईँ जतिजना विवाह गरिसक्नु भएको छ, विवाहको उत्सवको दिन तपाईँ याद गर्नुहोस्। विवाह गर्नुभएको छ, विवाह उत्सव तपाईँ मनाउन गइराख्नु भएको छ। तपाईँ जब बेडमा जानुहुन्छ, तपाईँको श्रीमती एकापट्टि फर्केको छ, तपाईँ एकापट्टि फर्किनुहुन्छ, तपाईँको त्यो विवाहको उत्सव कस्तो होला? तर तपाईँले सायद आँखामा हेर्नुहुन्छ, मायालु आँखाले, सायद तपाईँले अँगालो हाल्नुहुन्छ, उसको आवाज कुराकानी गर्नुहुन्छ, अरू कुरा तपाईँ आफै यसको व्याख्या गर्नुहोस्। तर तपाईँले विवाह त गर्नुभयो, त्यो विवाहको उत्सव तपाईँ एकापट्टि अर्को एकापट्टि भयो भने त्यो विवाहको उत्सव कस्तो होला? हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ हाम्रो दुलहा हुनुहुन्छ। आज हामी पवित्र मण्डली उहाँको दुलही बेहुली। आज परमेश्वरलाई हामीले कसरी आराधना गरिरहेका छौँ? के परमेश्वरलाई हामी हेरिरहन चाहन्छौँ? उहाँको सुन्दरता, उहाँको काम, उहाँको आशिष, उहाँको चङ्गाईलाई के हामी उहाँको आवाज सुन्नको लागि सदैव तयार छौँ? के उहाँलाई सुमसुमाउनको निम्ति हामी सदैव तयार छौँ? उहाँलाई भेट्नको लागि हाम्रो खुट्टाहरू अगाडि बढिरहेको छ। कति महत्त्वपूर्ण कुरा छ। अनि पवित्र प्रभु भोजको सेवा कति महत्त्वपूर्ण छ। उहाँको त्यो शरीर, उहाँको देह र उहाँको पवित्र रगतलाई ग्रहण गर्ने कुरा कति महत्त्वपूर्ण छ कि ख्रीष्ट येशू हाम्रो बेहुला हुनुहुन्छ। आज तपाईँ र म बेहुली, आज तपाईँ र म कसरी सिँगारिएका छौँ, कसरी हामी तयार भएका छौँ? के हामी साँच्ची नै त्यो विवाहको दिन बेहुली जसरी सिँगारिन्छन्, के त्यसरी नै तपाईँ र म सिँगारिएर प्रभु येशूलाई भेट्नको लागि के तयार छौँ? के आज तपाईँ र मेरो जीवनबाट त्यो जुन प्रकारको सुवासना छर्नुपर्ने त्यो हामीले गर्न सकेका छैनौँ भने आज यो परमेश्वरको वचनलाई हामीले मनन गरौँ र परमेश्वरको आराधनाको लागि, भक्तिको जीवन जिउनको लागि हामी आफूले आफूलाई समर्पण गरौँ भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।